सम्बन्धित क्रियाहरू अरे। सेट भनेको चाहिँ के हुन्छ भन्दाखेरि वेल डिफाइनेड कलेक्सन हो नि त है, पूर्ण रूपमा परिभाषित समूहलाई भनिन्छ, अब्जेक्टहरूलाई सेट भनिन्छ। अनि सेटसँग सम्बन्धित चाहिँ के छ भने intersection of set, union of set, यस्ता यस्ता अब complementary of set, cardinality of set भन्ने कुरा आउँछ त्यसमा। अब इन्टरसेक्सन अफ सेट भनेको समूहलाई हामी के भनिन्छ, समूहहरूको प्रतिच्छेदन। प्रतिच्छेदन भनेको के रहेछ भन्दाखेरि the intersection of two sets consist of all the members which are common to each other of the sets are called intersection of set. यदि हामीले के गर्नुपर्छ अरे हेर्नुहोस् त, all the members which are common to each other, त्यहाँ दिएका सदस्यहरू सेटहरू हुन्छन् नि, ती दुईवटा सेटबाट के निकाल्नु पर्यो अरे हामीले कमन निकाल्नु पर्यो है। के के निकाल्नु पर्यो अरे, कमन निकाल्नु पर्यो। त्यसरी कमन मात्र लेख्नेलाई प्रोसेसलाई हामीले के भनिन्छ, इन्टरसेक्सन अफ सेट, जसलाई हामीले कसरी जनाइन्छ भन्दाखेरि ए इन्टरसेक्सन यस्तो तल फर्केको युले के गरिन्छ, यसलाई जनाइन्छ है त। यसलाई के भनिन्छ, इन्टरसेक्सन अफ सेट भनिन्छ। अब एक्जाम्पलको रूपमा हेर्नुहोस् त, if A equal to 1 2 3 and B equal to 2 3 5 छ, then A intersection B पत्ता लगाउनु पर्यो हामीले। अब कसरी पत्ता लगाउनु पर्यो हेर्नुहोस् त, A intersection B, A भनेको एलिमेन्ट्स लेख्ने अनि इन्टरसेक्सन इन्टरसेक्सन राख्ने, B का एलिमेन्ट के छन् त्यहाँ लेख्ने। अब हामीले के भनेको थियो हेर्नुहोस् त, all the members which are common to each others are called of the sets are called intersection of set. अब यी दुईटामा अथवा दुईटा तिनटा जतिवटा दिन सक्छ हामीलाई, जतिवटा सेट दिए पनि ती सबैबाट के आउनुपर्छ भाइ बहिनीहरू, कमन आउनुपर्छ। त्यस्तो कमन मात्र लेख्ने प्रोसेसलाई हामीले के भनिन्छ, इन्टरसेक्सन अफ सेट भनिन्छ। यहाँ पनि 2 छ, यसमा पनि 2 छ, 2 आयो, यसमा पनि 3 छ, यसमा पनि 3 छ, 3 आयो। अरू लेख्नु पर्यो परेन, त्यो बुझ्नुभयो? कमन मात्र लेख्ने, एससिएफ जस्तो रहेछ नि त। यो कस्तो रहेछ हेर्नुहोस् त, एससिएफ जस्तो रहेछ, मस जस्तो रहेछ होइन त। अब त्यसै गरेर हेर्नुहोस् त, जसलाई हामीले के देखाउन सकिन्छ भेन डायग्राममा भन्यो भनेदेखि यी दुईटा सेट चाहिँ ओभरल्यापिङ सेटहरू हुन्। हेर्नुहोस् भेन डायग्राम भयो, रेक्टेङ्गुलर सेपमा हुन्छ। अब सेटहरूलाई केमा राख्नुपर्छ हामीले चाहिँ सर्कुलर सेपमा राखिन्छ। एउटा सेटको नेम ए छ, अर्कोको नेम के छ, बी छ। अब पहिला सबैभन्दा पहिला हाम्रो कमनलाई के गर्नुपर्ने हुन्छ, बिचमा भर्नुपर्ने हुन्छ, ओभरल्यापिङ भनेको ठाउँमा भर्नुपर्ने हुन्छ। 2 र 3 के छ, ओभरल्यापिङ छ। अब वानली ए not ए भनेको चाहिँ कति छ हेर्नुहोस् त, 1 मात्रै छ। त्यसरी हेर्नुहोस् त, वानली बी भनेको कति छ हेर्नुहोस् त, 5 मात्रै छ। बीका मात्र, एका मात्र, अनि दुईटाका कमन कति छ हेर्नुहोस् त, 2 र 3 छ। अनि के लेखियो, भेन डायग्राम भनेर लेखियो। यदि तिनवटा भएकाले के गर्नुपर्छ हामीले हेर्नुहोस् त, अर्को सर्कल के गर्ने यसरी तान्नु पर्छ है त। अब त्यसै गरेर हेर्नुहोस् त, युनियन अफ सेट भनेको छ। युनियन अफ सेटलाई हामी के भनिन्छ, समूहको संयोजन भनिँदो रहेछ। समूहको संयोजन भनेको त मिलाउने हो नि त, मिलाउने हो। कसरी मिलाउने रहेछ ल हेर्नुहोस् त, the set whose member are those objects that belongs to at least one of the given set. हामी के गर्नुपर्छ भन्दाखेरि त्यहाँ भएका सदस्यहरू सबैलाई के गर्ने अरे, नछुट्याइकन चाहिँ नदोहोऱ्याइकन के गर्नुपर्छ, लेख्न पर्छ भन्छ। It is generated by A union B. यसलाई के भनेर पढ्नुपर्छ त भाइ बहिनी हेर्नुहोस् त, union.
A union B.
यसलाई युनियन भनेर यो सिम्बललाई के भनिन्छ, युलाई युनियन भनिन्छ। यसलाई हामीले के भनेर पढिएको थियो हेर्नुहोस् त, इन्टरसेक्सन भनेर पढिएको थियो। अब एक्जाम्पलको रूपमा हेर्नुहोस् त, ए इक्वल टु हामीलाई 1 2 3 नै दियो and B equal to 2 3 र 5 दियो भनेदेखि ए युनियन बी कति हुन्छ भनेर सोध्यो भनेदेखि हामीले के गर्नु पर्यो हेर्नुहोस् त, ए युनियन बी लेख्नु पर्यो, अनि एका एलिमेन्ट लेख्ने, अनि यु लेख्ने, अनि बीका एलिमेन्ट लेख्ने। हामीलाई के भनेको छ भन्दाखेरि the set whose members are those के त objects that belongings to at least one of the given set. सबै के गर्नुपर्छ अरे, लेख्नुपर्छ भनेको छ, नदोहोऱ्याइकन। 1 लेखियो, 2 लेखियो, 3 लेखियो, अनि त्यसपछि कति लेखियो, 5 लेखियो। यो अर्डरली हुनुपर्छ है, अर्डर मिलाएर लेख्न पर्यो। यसमा यति नै हो। इन्टरसेक्सन अफ सेट भनेको चाहिँ साझा मात्र लेख्ने, कमन मात्रै लेख्ने। अनि युनियन अफ सेट भनेको कसलाई लेखिन्छ त ल भन्नुहोस् त, कमन एन्ड रिमाइन्डिङ। यो भनेको कस्तो रहेछ, यो एससिएफ, यो कस्तो रहेछ अरे, एलसिएम जस्तो रहेछ यो एलसिएमको प्रोसेसमा रहेछ, यो एचसिएफको प्रोसेसमा रहेछ।
सर माथिको कमन
माथिको कमन मात्र लेख्ने, तलकोमा कमन एन्ड रिमेनिङ दुइटै लेख्ने।
दुइटै।
यसको भेन डायग्राम पनि के हुन्छ, यस्तै हुन्छ है, सेम नै हो। हामीले बनाइदिएन है त्यसको। हेर्नुहोस् है, Complement of set. Complement of सेटलाई हामीले के भन्छ, समूहको पूरक भनिँदो रहेछ। जसलाई हामीले कसरी जनाइन्छ हेर्नुहोस् त, ए को कम्प्लिमेन्ट भनिन्छ, ए को बार भनिने हुन्छ, ए को सी भनेको कम्प्लिमेन्ट भनेको यसले, अर ए को ड्यास पनि भनिँदो रहेछ यसले। यसरी के लेखेर हेर्नुहोस् त, ए लेख्यो, यस्तो लेख्न सकिन्छ, ए लेख्यो, यहाँ के लेख्न सकिन्छ, सी लेख्न सकिन्छ, ए लेख्यो यसको चाहिँ हेडमा के लेख्न सकिन्छ, भर्को तान्न सकिन्छ, बार लेख्न सकिन्छ। यसलाई कम्प्लिमेन्ट पनि भनिन्छ। The set of all elements that do not belongs to the given set but belongs to the given universal set. के गर्ने अरे भन्दाखेरि हामीलाई दिएका सेटहरूमध्ये दिएको जुन सोधेको छ नि त्यसका नलेख्ने अरे, हामीले के का लेख्ने अरे, त्यसका बाहेक अरूका लेख्ने। अब हामीलाई यु दिएको छ भने युका लेख्ने, अथवा अर्को कुनै सेट दिएको छ भने अर्को सेटका लेख्नुपर्छ। दिएका सदस्य बाहेक अरू सदस्य लेख्नेलाई के भनिँदो रहेछ हेर्नुहोस् त, कम्प्लिमेन्ट अफ सेट, समूहको पूरक भनिँदो रहेछ। जसरी हामीलाई एक्जाम्पल you equal to हामीलाई 1 2 3 4 5 दियो, त्यसरी ए इक्वल टु 1 र 2 1 र 3 दियो भए ए को कम्प्लिमेन्ट कति हुन्छ भनेर सोध्यो। ए कम्प्लिमेन्ट इक्वल टु हामीलाई के भनेको छ हेर्नुहोस् त, वाट भन्यो। अब सोलुसनमा ए को बार भनेको चाहिँ के गर्ने भन्दाखेरि हामीलाई दिएको हुन्छ नि त सेट, यहाँ you minus के गरिदिने, अब ए गरिदिने। अब हामीले एक हातमा लेख्दै नलेख्ने हेर्नुहोस्, के का मात्र लेख्ने अरे, युका। फेरि युका सदस्य एमा पनि हुन्छ नि त, फेरि त्यसलाई के लेख्न पाइएन, कमन लेख्न पनि पाइएन है त। ल हेर्नुहोस् त, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ लेख्न पाइयो, पाइएन। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, लेख्न पाइयो, पाइएन। अब यसका लेख्ने होइन, अब के के लेख्न पर्यो, 2 4 5 लेख्न पर्यो। कम्प्लिमेन्ट अफ सेट भनेको चाहिँ दिएको सेट बाहेक अरू सेटका लेख्नेलाई के भन्छ अरे, कम्प्लिमेन्ट अफ सेट भनिन्छ। जसलाई हामीले भेन डायग्राममा यसरी लेखेको है त। अब डिफरेन्स अफ सेट भनेको छ समूहको के भनेको भयो भने हेर्नुहोस् त, फरक, समूहको फरक भनेको कस्तो रहेछ हेर्नुहोस् त। Two sets A and B is the set of all objects. तिमीहरू हामीसँग दुईटा सब्जेक्ट सेटहरू छन् अरे, that belongs to A but do not belongs to B. अब हामीलाई क्वेसन कसरी सोध्छ भनेको छ, समूहको फरक भनेको हामीलाई ए माइनस बी सोधेको छ कि अब बी माइनस ए सोधेको छ है। अब यस्तो यस्तो भन्छ यसले। अब यस्तो भएदेखि यो बी का नलेख्ने के का लेख्ने भयो भने हेर्नुहोस् त, ए का लेख्ने, ए का नलेख्ने यसमा के लेख्ने भन्छ, बी का लेख्ने। यो पछाडिका लेख्न भएन, अगाडिको मात्रै के गर्नु पर्यो, लेख्नुपर्छ भन्छ। कुरो बुझ्नुभयो? डिफरेन्स अफ सेट भनेको हेर्नुहोस् त, जस्तै ए इक्वल टु हामीलाई के दियो, 1 2 3 4 दियो होइन, अनि बी इक्वल टु हामीलाई कति दियो हेर्नुहोस् त, 4 5 र 6 दिएको छ। अब हामीलाई के सोध्यो हेर्नुहोस् त, बी माइनस ए भनेर सोध्यो। अब हामीले के लेख्नुपर्छ भन्दाखेरि ए का बाहेक के के लेख्नुपर्छ अरे, बी का मात्र लेख्नुपर्छ। पहिला हामी के गर्ने हेर्नुहोस् त, बी दिएको हुनाले बी का लेख्यो, माइनसको माइनस लेख्यो, अनि ए को के का इलिमेन्ट्सहरू लेख्यो। अब यहाँ कमनलाई लेख्न पाइएन है, ए का इलिमेन्ट लेख्नै पाइएन है। दुवैतर्फ भएको कुन छ, यहाँ 4 छ, यहाँ पनि 4 छ होइन र, 4 4 लेख्न पाइयो, पाइएन। अब कति लेख्नु पर्यो ल भन्नुहोस् त, कति लेख्नु पर्यो, 5 र 6 लेख्नु पर्यो। अब फेरि हामीलाई हेर्नुहोस् त, ए माइनस बी भनेका के लेख्नु पर्थ्यो नि, ए माइनस बी भनेका के लेख्नु पर्यो ल भन्नुहोस् त, 1 2 3 लेख्नु पर्थ्यो है त।
1 2 3।
गुड, 1 2 3 लेख्नु पर्थ्यो है। ल एकचोटि सम्झिनु। सिमेट्रिक डिफरेन्स सममितीय के भनेको छ, फरक भनेको छ भाइ बहिनी हेर्नुहोस्, यो भनेको के रहेछ, सिमेट्रिक डिफरेन्स सममितीय फरक भनेको छ है हामीलाई। The union of set A minus B and B minus A is known as the symmetric difference अरे। A minus B भनेको चाहिँ B का बाहेक ए का भनेको छ, अनि यसमा के भनेको छ हेर्नुहोस् त, ए का बाहेक ए का भनेको छ, B का भनेको छ। यो भनेको नै के हो अरे हेर्नुहोस् त, सिमेट्रिक डिफरेन्स हो अरे of A and B. It is denoted by के गरिन्छ हेर्नुहोस् त, ए अनि ट्रायङ्गल सिमेट्रिकल डिफरेन्स B भनेर लेखिँदो रहेछ। अब कस्ता सदस्य लेखिन्छ भन्दाखेरि हेर्नुहोस्, A equal to if A equal to यति दिएको छ, बी इक्वल टु यति दिएको छ हामीलाई, then A symmetric B पत्ता लगाउनुहोस् भन्यो। अब हामीले के गर्नु पर्यो, प्रोसेस त्यही हो होइन, यसमा के लेखिदिनु भएन हामीले? हेर्नुहोस् त, कमन लेखिदिनु भएन। कमन बाहेक के लेख्नु पर्यो? अरू लेखिदिनु पर्यो है। कमन बाहेक अरू लेख्न के भनिन्छ? सिमेट्रिक डिफरेन्स भनिँदो रहेछ। कार्डिनालिटी अफ सेट, समूहको गणनात्मकता भनेको समूह गन्ने क्या, हाम्रो सेटमा कति इलिमेन्ट छ त्यसलाई गन्नेलाई के भनिन्छ? गणनात्मकता भनिन्छ। The number of distinct elements contained in a finite set A is called cardinality of set. यो फाइनाइट हुनुपर्छ, सीमित हुनुपर्छ है, असीमित हुन हुँदैन। फेरि फाइनाइट भनेको यस्तो हेर्नुहोस् त, अब A equal to 1 2 अनि त्यसपछि 3 यस्तो यस्तो भयो। यसो भन्न सकिन्छ? अब हामीले सकिँदैन। अब यसको हेर्नु, denoted by number of A भनेर यसको जनाइन्छ। फर इक्जाम्पलको रूपमा ए इक्वल टु हामीलाई 1 2 3 7 दियो। Then number of ए कति हुन्छ भन्दाखेरि हामीले कति भन्नुपर्छ? 1 2 3 4 गनेर कति लेख्ने हो? लेख्ने है। यसरी दिएको हुन्छ। Write the cardinality of.